लेबर डिपार्टमेन्टको हाम्रो सेक्रेटरी साहबलाई म यहाँबाट चाहिँ एउटा क्वेसन गर्न चाहन्छु है। आशा छ तपाईँले यो मेरो भिडियो हेरेर तपाईँले यसको केही न केही रिप्लाई गर्नुहुन्छ भनेर है। र मैले एउटा कुरा के उठाएको थिएँ भनेदेखि चाहिँ हाम्रो सारा सिक्किमको रोडमा काम गर्नुहुने, के अरे, डिपाटे दाजुभाइको चाहिँ बोनस अड्केको थियो है। बोनस अड्काइदिनु भएको थियो तपाईँहरूले र त्यो बोनस दिनुपर्छ भनेर भनेको थिएँ। ठिक छ, तपाईँहरूले दिनुभयो, त्यो बोनस दिनुभयो। अब दुई चारजनाहरूको पाएको छैन होला, त्यो पनि आज भोलि हिजो अस्तिदेखि पस्दैछ, अब पस्छ होला है। तर तपाईँलाई मैले क्वेसन चाहिँ लेबर डिपार्टमेन्टको सेक्रेटरी साहबलाई चाहिँ मैले के क्वेसन गर्न चाहेको छु भन्दाखेरि चाहिँ जुन चाहिँ त्यो डिपार्टमेन्टमा काम गर्नुहुने हाम्रो 60 वर्षदेखि उँभोको हाम्रो दाजुहरूले चाहिँ त्यो बोनस किन पाएन, कसरी पाएन है? जुन चाहिँ बिचरा उहाँको छोराहरू जस्तो, नातिहरू जस्तोको उमेरले चाहिँ उहाँहरूको ग्याङमा, उहाँहरूको ग्रुपमा चाहिँ बिचरा, के अरे, बोनस पायो 10-10 हजार। तर बिचरा जुन चाहिँ पाउनु पर्ने बिचरा जुन चाहिँ जसलाई आवश्यकता छ, झन् 60 वर्षदेखि क्रस गरेको हाम्रो दाजुहरूले चाहिँ किन त्यो बोनस पाएन र लेबर डिपार्टमेन्टले किन बोनस दिएन? यो विषयमा चाहिँ हाम्रो सेक्रेटरी साहबले एकदम क्लियर कुरा गरिदिनुपर्छ। हाम्रो जुन चाहिँ पनि झन् हाम्रो, के अरे, हाम्रो डिपाटे दाजुहरू 60 वर्षदेखि उँभोकोलाई चाहिँ झन् जेन्युन दिनुपर्ने थियो। त्यस्तो अवस्थामा पनि उहाँहरूले रोडको नालीमा काम गरिरहेको छ, रोडको नाली सोरिरहेको छ, तर उहाँहरूको चाहिँ किन पाएन आज? र म यहाँबाट हाम्रो सेक्रेटरी साहबलाई क्वेसन गर्न चाहन्छु कि हाम्रो सिक्किम सरकार, हाम्रो सम्माननीय मुख्यमन्त्री हाम्रो प्रेमसिंह तामाङज्यूले नै रोकिदिनु भनेको छ कि है? कसले चाहिँ रोकिदिनु भनेको छ? हाम्रो, के अरे, लेबर डिपार्टमेन्टको, के अरे, एमएलए साहब, मन्त्री साहब को हुनुहुन्छ, उहाँले रोक्नु भनेको छ कि पिडब्ल्युडीको मिनिस्टर साहबले रोकिदिनु भनेको छ कि कसले रोकिदिनु भएको छ कि तपाईँहरूको आफ्नो मनज्ञानी रोक्नु भयो त्यो 60 वर्षदेखि उँभोको दाजुहरूको बोनस? त्यो चाहिँ तपाईँले हामीलाई एन्सर दिनुपर्छ। अनि सारा सिक्किमको, के अरे, हाम्रो जति पनि, के अरे, डिपाटे काम गर्ने 60 वर्षदेखि उँभोको बाउ, के अरे, हाम्रो बाउ भनौँ न, अब हाम्रो बाउहरू नै भनौँ न, उहाँहरूलाई चाहिँ तपाईँहरूले एन्सर दिनुपर्छ। तपाईँहरूलाई सरम हुनुपर्ने हो। तपाईँहरूले, के अरे, रुल्स बनाउँदा पनि, नर्म्स बनाउँदा पनि तपाईँहरूले सोचेर बनाउनु पर्ने हो। आज कसरी चाहिँ उहाँहरूले चाहिँ त्यो 60 वर्षदेखि उँभोको, के अरे, हाम्रो दाजुहरूले चाहिँ बोनस पाएन? अब कुरा सुन्नुमा आउँदाखेरि चाहिँ तपाईँहरूको चाहिँ रिटायर भइसकेको हो भनेर चाहिँ उहाँहरूलाई बोनस नदिएको अरे भनेर सुन्नुमा आयो है। तर म तपाईँहरूलाई भन्छु, उहाँहरूको रिटायर भएको भनेदेखि चाहिँ उहाँहरूले त काम गर्नु नपाउँथ्यो त, उहाँहरूले काम गरिरहेको छ। अनि कसैलाई लाखे लाखे, कसैलाई पाखे पाखे किन? त्यो एउटै ग्याङमा, एउटै ग्रुपमा, मैले भने नि, उहाँ 60 वर्षको दाजुले चाहिँ बिचरा, दाजुलाई चाहिँ बिचरा उहाँहरूको छोरा जस्तो उमेरले, नाति जस्तो उमेर भएकोले चाहिँ बोनस पाइरहेको छ। आज त्यो बाजेलाई चाहिँ किन छुट्याइयो? म यहाँबाट हाम्रो लेबर डिपार्टमेन्टको सेक्रेटरी साहबलाई क्वेसन गर्न चाहेको, तपाईँले यसको एन्सर दिनुपर्छ। के भएको हो? सिक्किम सरकारले चाहिँ, मलाई जहाँसम्म लाग्छ, हाम्रो सिक्किम सरकारले त त्यो खालको अन्याय सिक्किमको जनतालाई, झन् त्यो झन् हाम्रो बिचरा डिपाटे दाजुभाइलाई त हाम्रो सीएम साहब, गोले साहबले त पक्कै पनि त्यसो त नभन्नु पर्ने हो। 60 वर्षदेखि उँभोकोलाई चाहिँ बोनस नदिनु त भने नै हो पक्कै पनि हाम्रो सीएम साहबले त। र यो के कारणले भएको? तपाईँहरूलाई लाज सरम हुनुपर्ने हो। म लेबर डिपार्टमेन्टको सेक्रेटरी साहब र अफसरहरूलाई भन्न चाहेको, तपाईँहरूलाई सरम हुँदैन? तपाईँहरूको बाउ जस्तो उमेरको चाहिँ तपाईँको, के अरे, बाउहरू, आमाहरू जस्तोको उमेरले चाहिँ तपाईँको चाहिँ रोडमा नाली सोर्दैछ, रोडमा काम गर्दैछ। उहाँहरूको मजबुरीले, उहाँहरूको दुःखले चाहिँ उहाँहरूले रोडमा नाली काम, त्यस्तो अवस्थामा 60 वर्ष पुगेर पनि, 60 वर्ष, 65 वर्ष पुगेर पनि उहाँहरूले रोडमा नाली सोर्दैछ। अनि उहाँहरूको चाहिँ बोनस चाहिँ के कारणले रोकिएको छ? यो तपाईँले भन्नुपर्छ। आज दुःख लाग्छ। आज रोडमा हामी गाडी कुदाएर हिँड्दाखेरि बिचरा त्यो 60 वर्षको दाजु दिदीहरू चाहिँ हाम्रोमा चाहिँ हामीसँग चाहिँ यसरी हात जोडेर आउँछ। हामी उहाँहरूको त्यो 60 वर्ष पुग्ने दाजु दिदीहरूको चाहिँ हामी छोरा जस्तो मान्छे हो, तर पनि हामीलाई आज हात जोडेर आउँदा आँखाभरि कचेरा बोकेर काम गरिरहेको छ, कसैले बिचरा रुनु न हाँस्नु भएर हामीलाई रिक्वेस्ट गरिरहेको छ, छाती फुट्छ उहाँहरूको त्यो अवस्था हेर्दा। तपाईँहरू यति साह्रो मतलबी नहुनुहोस्। र म यहाँबाट भन्न चाहन्छु, सारा सिक्किमको जति पनि हाम्रो डिपाटेमा, रोडमा डिपाटेमा काम गर्ने हाम्रो 60 वर्ष पुगेको होस्, चाहे 70 वर्ष पुगेको होस्, सबैलाई त्यो बोनस दिनुपर्छ।
नत्र भने के कारणले चाहिँ त्यो बोनस रोकियो? तपाईँहरूले चाहिँ प्रेस कन्फरेन्स गरेर भए पनि तपाईँले चाहिँ के अरे त्यसको क्लियरिफिकेसन दिनुपर्छ। नत्र भने चाहिँ तपाईँले चाहिँ त्यो 60 वर्ष पुगेको, झन् 60 वर्ष 65 वर्ष पुगेको हाम्रो डिपाटे दाजुभाइहरूलाई, के अरे दाजु दिदीहरूलाई चाहिँ किन तपाईँले अन्याय गर्नुहुँदैछ? आज तपाईँको सेक्रेटरी साहबलाई म भन्न चाहेको, तपाईँको चाहिँ बाउ आमाले चाहिँ त्यो नाली सोर्नु परेको भए तपाईँले के गर्थ्यो? त्यहाँ छ क्वेसन, म तपाईँलाई त्यहाँ गर्न चाहन्छु। तपाईँलाई दुःख लाग्दैन? तपाईँले सोच्नुपर्ने कुरा होइन? हाम्रो चाहिँ मुटु फुट्छ, मेरो चाहिँ मुटु फुट्यो कि उहाँहरूले चाहिँ 60 वर्षदेखि उँभोकोले चाहिँ बोनस पाएको छैन भनेर। नाथे 10,000, अहिलेको समयमा 10,000को बोनसको लागि पनि यत्रो हामीले तिन चारपल्ट भिडियोमा बोलिदिनु पर्ने। अनि नाथे त्यो बोनस पनि भरे भन्दा बल्ल बल्ल दियो, भिडियोमा कराउँदा कराउँदा तपाईँले बोनस दियो, त्यो पनि अझै कतिजनाले पाएको छैन। र झन् त्यो 60 वर्षदेखि उँभोको बाजेहरूले चाहिँ, दिदीहरूले चाहिँ झन् बोनसै नपाउनु भनेको चाहिँ यो के को अचम्म कुरा हो? यो कहाँसम्मको अन्याय हो यो? तपाईँले भन्नुपर्छ। के अरे लेबर डिपार्टमेन्टको सेक्रेटरीलाई म भन्न चाहेको, तपाईँले प्रेस कन्फरेन्स गरेर भन्नुपर्छ कि 60 वर्षदेखि उँभोकोलाई के कारणले चाहिँ तपाईँहरूले चाहिँ बोनस दिएन? मलाई जहाँसम्म लाग्छ, हाम्रो सिक्किम सरकारले त त्यो खालको रुल्स बनाएको छैन नै होला, होइन? अनि कसले चाहिँ रोक्यो त? कसको कारणले चाहिँ तपाईँहरू चाहिँ के अरे हाम्रो झन् पाउनु पर्ने हाम्रो के अरे दिदी दाजु 60 वर्षदेखि क्रस गरेकोहरू बिचरा त्यस्तो अवस्थामा, त्यस्तो बुढेसकालमा पनि उहाँहरू रोडमा नाली सोरिरहेको छ, उहाँहरूलाई चाहिँ आज 10,000 नाथे नदिनु हो, तपाईँले छुट्याउनु हो एउटै ग्रुपमा, एउटै ग्याङमा। र तपाईँले चाहिँ इमिडिएट उहाँहरूलाई मिलाइदिनुपर्छ। लेबर डिपार्टमेन्टको सेक्रेटरी साहबले इमिडिएट हाम्रो के अरे डिपाटे दाजुहरूको 60 वर्षदेखि उँभोको, अरू जो जसको पनि बोनस रहेको छ त्यो त तपाईँले मिलाउनै पर्छ, तर जुन चाहिँ 60 वर्षदेखि उँभोको हाम्रो दाजु दिदीहरूको जो जसको पनि के अरे बोनस पाएको छैन, तपाईँले 60 वर्षदेखि उँभोको रोकेको छ, त्यो इमिडिएट मिलाउनुपर्छ। नत्र भने कसले रोकेको छ, के कारणले रोकेको छ, के कारणले पाएको छैन, तपाईँले प्रेस कन्फरेन्स गरेर हामीलाई बताउनुपर्छ। अनि हाम्रो डिपाटे के अरे दाजु दिदीहरूलाई पनि तपाईँले क्लियर कुरा बताउनुपर्छ प्रेस कन्फरेन्स गरेर। एकदम मिलाइदिनुपर्छ यो। यो उहाँहरूको माग हो र हाम्रो पनि तपाईँहरूलाई अपिल छ। सारा सिक्किमको जनताले चाहिँ के अरे आज हामी सारा सिक्किमको जनताहरू तपाईँहरू चाहिँ सुविधामा गाडी कुद्नु पाएको चाहिँ उहाँहरू डिपाटेको कारणले गर्दाखेरि, त्यो कुरा नबिर्सिनु होला। सरम हुनुपर्ने तपाईँहरूलाई। उहाँहरूले रोड एकदम क्लियर राखेको छ, साफ सफाइ राखेको छ र चाहिँ तपाईँहरू चाहिँ दादा भएर गभर्मेन्ट गाडीमा चढेर कुदिरहेको छ, त्यो कुरा नबिर्सिनु होला। कसरी चाहिँ त्यो के अरे 60 वर्षदेखि उँभोको के अरे दाजु दिदीहरूले चाहिँ त्यो बोनस पाएन? एकदम हामीलाई क्लियर कट कुरा चाहिन्छ, नत्र भनेदेखि तपाईँले मिलाइदिनुपर्छ त्यो। हवस्।